हेप्पीभेल्ली चियाबारीको भविष्य अनिश्चित बनेको छ। आज शुक्रबार यहाँ कुनै काम नै भएन। चिया कारखाना बन्द रह्यो। श्रमिकहरू घरैमा बसे, अर्थात् न चिया बगानभित्र नै कुनै काम भयो, न चिया कारखाना नै खोलियो। यसैबीच चिया बगान मालिक पक्षले चिया बगानमा चिया बगानको काम स्थगित भएको घोषणा गर्दै एक नोटिस जारी गरेको छ, जसमा काम स्थगित रहेको समयावधिको कुनै रोजी वेतन भुक्तान नगर्ने बताएको छ।
विशेष गरी हेप्पी भ्यालीको त अब यो धेरै अघिदेखि नै हो यो झमेला है। विशेष चाहिँ त्यो चाहिँ वर्कर साइडबाट नभएर यो चाहिँ म्यानेजमेन्ट कम्पनीको तर्फबाट नै यो प्रब्लम क्रिएट भएको हो। एक्चुअली के भएको छ भने त्यहाँनिर वेजेस सेलेरी गरेर तपाईँको 2 महिना जति भयो अहिलेसम्म लेबरहरूले 48 दिन भयो काम गरेको, तर अहिलेसम्म एक पैसा लेबरको हातमा पुगेको छैन। अनि यसैलाई प्रतिवाद जनाउनको निम्ति उहाँहरूले बारम्बार म्यानेजरलाई, जो उहाँ अहिले त बगानमा हुनुहुन्न, उहाँलाई बारम्बार त्यहाँका हाम्रा ट्रेड युनियनले लेबरको साइडबाट धेरैपल्ट अर्जी चढाए तापनि कुनै प्रकारको कम्पनीबाट पोजिटिभ रेस्पोन्स नआउँदाखेरि चाहिँ अन्तमा गएर के भयो, त्यहाँको हेप्पी भ्यालीको जो म्यानेजर थियो अनि उहाँ चाहिँ सन्डेको दिन पारेर चाहिँ कम्पनीको छुट्टी देखाएको छु भनेर चाहिँ उहाँहरू अचानक म्यानेजर निस्केर गयो। निस्केर जाँदाखेरि चाहिँ त्यहाँको लेबरमा एक प्रकारको एउटा आतङ्कित भएर गयो। अनि हामीले हाम्रो तर्फबाट गएर कतिवटा कुरो बुझेर हामीले सम्झाउने कोसिस गऱ्यौँ। अनि केही दिनसम्म नर्मल चाहिँ काममा जाँदै थियो। अनि जो फ्याक्ट्रीमा एसिस्टेन्ट एउटा म्यानेजर फ्याक्ट्री इन्चार्जको रूपमा हुनुहुन्थ्यो, उहाँको अन्डरमा बगान चल्दै थियो। अनि त्यहाँ चाहिँ के भयो भने लेबरको डिमान्ड चाहिँ के रहेछ भन्दाखेरि म्यानेजरको कतिवटा गल्ती पनि देखाउँदैछ त्यहाँनिर कि यो म्यानेजर चाहिँ हामी चाहँदैनौँ, अनि यो म्यानेजरलाई हामी पटक्कै मान्नुमा फर्केर बगानमा यदि फर्केर आउँछ भने उहाँलाई हामी आउनु दिँदैनौँ र यो म्यानेजरको चाहिँ धेरैवटा घोटालाहरू कतिवटा केसहरू कमानभित्र भएकोले गर्दाखेरि उहाँहरूलाई हामी रिटर्न गार्डनमा आउनु दिँदैनौँ र उहाँको बदलीमा नयाँ म्यानेजर आयो भने चाहिँ हामी गार्डन स्मुथली रन गर्नु दिन्छौँ भनेर चाहिँ लेबरको डिमान्ड पनि थियो। अनि हामीले पनि सम्झायौँ कि यो यदि म्यानेजमेन्ट दोषी छ भने यो हाम्रो काम होइन, यो म्यानेजमेन्ट स्टाफ भएकोले गर्दा यो कम्पनीको काम हो, उहाँहरूले इन्क्वायरी गर्ला के गर्ला, हाम्रो काम यदि तपाईँहरूले गरेको रोजीको रोटी पाउनुपर्छ र यसको लागि हामी अन्तिमसम्म लडाइँ लडिरहन्छौँ भनेर उहाँहरूलाई सम्झाउँदाखेरि यो एक प्रकार राम्रै चल्दै थियो। बादमा फेरि हिजो अस्ति अचानक के भयो, एसिस्टेन्ट म्यानेजर जो फ्याक्ट्री इन्चार्ज उहाँलाई सिलगढीमा फ्याक्ट्रीबाट सामान छ ल्याउनु आउनु भनेर कम्पनीको एउटा अफिस छ सिलगढीमा, त्यहाँ बोलाउँदाखेरि चाहिँ उहाँलाई एउटा तपाईँले पनि चाल पाउनुभयो होला कि प्लेन पेपरमा उहाँलाई सिग्नेचर गराएर त्यसको बदलामा कम्पनीबाट सिधै उहाँलाई निकालिदिएको। त्यो बुझेर आएर फेरि भोलिपल्ट अलिकति स्थिति गम्भीर भयो हिजो बिहान। त्यो हुँदाखेरि चाहिँ त्यो म्यानेजमेन्टले जे छ त्यही स्पष्ट रूपमा बताउँदाखेरि त्यहाँको मान्छे अझै आक्रोशित भएर गयो। अनि त्यो हुँदाखेरि चाहिँ मालिकहरूले चाहिँ के गरेछ, अघि बिहान मात्रै चाल पायौँ हामीले, फेरि एउटा नोटिस, लकआउटको नोटिस त्यहाँनिर झुन्डाएर गएछ। अनि यो चाहिँ यसमा चाहिँ कारणहरू के देखाएको छ भने यो एउटा अनुशासनहीनता होइन, जुन प्रकारले बगानमा अनुशासन हुनुपर्ने हो यसको विरुद्धमा काम गरेकोले गर्दाखेरि यो बगानलाई एकदमै सुचारू रूपले चलाउन असमर्थ भएकोले गर्दाखेरि हामी यसलाई बन्द गर्दैछौँ भनेर एउटा नोटिस जारी गरेर गएछ। अनि यसले गर्दा हामी दुःखी छौँ। यो खालको कम्पनीको साइडबाट यसरी नचाहिँदो प्रकारले बिना कारण यसरी नोटिस पठाउँदाखेरि एकदमै हामी यसको दार्जिलिङ तराई डुवर्स प्लान्टेसन लेबर युनियनको पक्षबाट पनि हामी एकदम घोर विरोध गर्दछौँ। अनि हामी चाहन्छौँ मालिक पक्षले चाँडोभन्दा चाँडो बिना शर्त यो बगान सुचारू रूपले चलेको हुनुपर्छ। र हामी मालिकहरूलाई बारम्बार, अहिले पनि मैले मालिकसँग धेरै बेर कन्ट्याक्ट गर्ने कोसिस गरेँ, उहाँले हाम्रो फोनहरू रिसिभ गर्नुभएको छैन र बेलुकीसम्म सायद केही उहाँले रेस्पोन्स केही दिनुहुन्छ भन्ने आशा राखेका छौँ। र विशेष गरी चाहिँ अब यही हो, मालिकहरूले नै यो विशेष पेमेन्ट नदिएको कारणले गर्दा यो घटना भएको। तर आज यसलाई अर्कैपट्टि यसले मोड लिएकोले गर्दाखेरि मालिकहरूले यसलाई अर्कै प्रकारले हेर्दैछ। र यो चाहिँ
यो गार्डन चाहिँ आज चाहिँ मालिकले नै बन्द गराएको, वर्कर्सले चाहिँ होइन।
मालिकले वर्कर्स त अस्ति मैले भने 48 दिन काममा नहिँड्दा पनि, मतलब पेमेन्ट नपाउँदा पनि वर्कर्स त काममा डेली गइरहेको थियो नि। तर आज काममा जाँदा जाँदा पनि फेरि एसिस्टेन्ट म्यानेजरलाई धरी एकैजना म्यानेजरको अन्डरमा काम गर्दै थियो, उहाँलाई पनि फेरि ब्ल्याङ्क पेपरमा साइन गराएर कम्पनीबाट निकाल्दाखेरि त्यहाँको जनता चाहिँ एउटा आक्रोशित भएर अचानक यसरी किन म्यानेजरहरू बगानबाट निकाल्दैछ भन्ने हुँदाखेरि चाहिँ आज बिहान बिहान फेरि मालिकहरूले यो नोटिस उतारे।
र तपाईँहरूको डिमान्ड छ नि, यो उयो पनि छ यिनीहरूको जुन चाहिँ रोजी पाएको छैन 3 फोर्टनाइट 4 फोर्टनाइटको।
खासमा डिमान्ड त होइन, यो खासमा मालिकले दिनुपर्ने। हेर्नुहोस्, मैले पनि कसैलाई काम लगाएपछि मैले पेमेन्ट गरिदिनुपर्छ, दिनुपर्छ। त्यस्तै हो टी गार्डनको वर्कर्सहरू बन्सल ग्रुपमा यो कतिवटा पेमेन्टहरू टाइमली छैन, यो त तपाईँहरूलाई थाहा भएको कुरो हो धेरै अघिदेखि। अनि उहाँहरूलाई अहिलेसम्म हामीले एउटा उहाँहरूको कतिवटा फाइनेन्सियली क्राइसिस भएकोले गर्दाखेरि हामी कतिवटा अन्डरस्ट्यान्डिङ गर्दै आएको छौँ, ढिलो छिटो कतिवटा बगानमा पाउँदै पनि छ। तर यो हेप्पीभेल्लीको चाहिँ एकदमै सुटिसारै भइसक्यो, मोटामोटी 2 महिना
अनि यो शर्त पनि राख्नुहुन्छ जुन चाहिँ गार्डन खोल्नुपर्छ भन्दैछ नि, यो शर्त पनि राख्नुहुन्छ कि यति यो पेमेन्ट पनि हुनुपर्छ गार्डन खोल्नु?
होइन। पेमेन्ट त तपाईँको पेमेन्ट नदिकन गार्डन खोल्ने त पुरै आएन अब त झन्, किनभने यसलाई त मालिकहरूको साइडबाट झन् यसलाई जटिल बनाउँदै गएको छ नि। हामी त यो पनि भन्दछौँ कि अहिलेसम्मको 2 महिनाको जति पनि पेमेन्ट ड्यु छ त्यो डल्लै पेमेन्ट हालेको हुनुपर्छ, त्यसपछि मात्रै हामी युनियनसँग उहाँहरू मिटिङ बस्नुपर्छ यसको होइन। त्यो कारणले गर्दाखेरि र पनि तपाईँहरू सल्लाह गर्नुहोस् युनिट लेभलमा, गार्डन लेभलमा, किन अहिलेसम्म यत्रो गरेर कामको दाम पाउनु भएको छैन। अनि यो झमेला जबसम्म मिल्दैन तपाईँहरूले फ्याक्ट्रीलाई चाहिँ एउटा सुचारू रूपले एउटा राम्रोसँगले तपाईँहरूले प्रोटेक्ट गरेर राखिदिनुहोस् भन्ने हामीले अपिल पनि गरेको छौँ। यसले गर्दाखेरि त्यो नोटिसको आधारमा तपाईँहरू भोलि दिनमा गएर ट्राई गर्नुहोस् जाने, किन यो लेबरको साइडबाट बन्द भएको होइन। यो मालिकले अचानक हिजो एसिस्टेन्ट म्यानेजरले पनि निकाली पठायो, त्यो पुरानो जो म्यानेजर जसलाई चाहिँ आउनु दिँदैन भन्दैछ त्यहाँकोहरूले, उहाँहरूलाई कम्पनीले जबरजस्ती फेरि त्यहाँनिर आउनुपर्छ, त्यहीँ राख्छौँ भन्दैछ। अब यस्तो ठुलो बाध्यता के अब के छ, केही पनि देख्दैनौँ हामी त्यहाँनिर।
अन्त नोटिस चाहिँ तपाईँहरू मान्नुहुन्छ किनभने त्यहाँ सिग्नेचर केही छैन, स्ट्याम्प छैन कि?
त्यो त हामी एकपल्ट अहिले फेरि म जाँदैछु त्यहाँनिर, किन म यहाँ थुप्रो मिटिङ भएकोले गर्दा गएको छुइनँ, अहिले फेरि म एकपल्ट जान्छु।
हजुर।
र त्यो नोटिसको बारेमा म हाम्रो पार्टी हाइकमान्डसँग पनि बात मार्छु, किन त्यो खालको नोटिस आइसकेपछि हामीले के गर्नु पर्यो अनि यसको साथसाथमा हामीले कानुनी कारवाही के गर्नुपर्ने त्यो पनि हामी गरेर जान्छौँ।
अनि तपाईँहरू अब यसको लागि के एलसीहरूलाई पनि प्रेसर दिनुहुन्छ?
एलसीलाई त प्रेसर हामीले दिएको दिएको छौँ। हामीले गएको हप्ता पनि यो सिङतामको मिटिङ भएको थियो, अनि सिङतामको मिटिङको टाइममा पनि हेप्पी भेलीलाई हामीले राखेर त्यति बेला पनि एलसीलाई हामीले दिएको छौँ कि यो पेमेन्टहरू टाइमली छैन, यसको लागि झट्ट तपाईँले बन्सल ग्रुपसँग हामीलाई मिटिङ राखिदिनुहोस् भन्ने त्यति बेला पनि हामी एलसीलाई प्रेसर दिएको हो। साथसाथमा हामी त्यो दिन गएर पिएफ अफिसमा कतिवटा पिएफहरू पनि अहिलेसम्म डिपोजिट भएको छैन, वर्कर साइडबाट पनि कम्पनी साइडबाट पनि, त्यो पनि चाँडैभन्दा चाँडै नै पुरा हुनुपर्छ भन्ने कुरो हामीले पिएफमा पनि राखेको छौँ। र झट्टै हामीले यो 2-3 दिनभित्रमा हेप्पी भेलीको यो पिएफको पुरा डाटा पनि हामी लिएर उहाँहरूमाथि केही कारवाही